नमस्कार साथीहरू, तपाई तलब पाउने कर्मचारी हुनुहुन्छ र तपाई पनि भविष्यमा आर्थिक रूपमा स्वतन्त्र बन्न चाहनुहुन्छ। यदि हो भने यो भिडियो तपाईको लागि हो। आज म तपाईलाई देखाउने छु कसरी एक सामान्य तलब पाउने व्यक्ति पनि समयसँगै धनी बन्न सक्छ। चमत्कार होइन, योजना हो जुन तपाईले आजैबाट सुरु गर्न सक्नुहुन्छ। स्टेप 1 मा सोच परिवर्तन गर्नुहोस्। धनी बन्ने पहिलो कदम हो सही सोच राख्नु। म कहिले बचत गर्नै सक्दिनँ भन्ने सोचलाई आजै बन्द गर्नुहोस्। सम्झनुहोस्, पैसा कम हुनु भनेको समस्या होइन। समस्या भनेको त आफ्नो आम्दानी नचिन्नु, आफ्नो कमाइ नचिन्नु हो। अब धनी बन्ने सोच भन्नाले के हो त? आफ्नो सोचमा दुई चारवटा कुरा परिवर्तन गर्नु पर्यो। जस्तै म मेरो कमाइबाटै सम्पत्ति बनाउन सक्छु, अथवा म भविष्य सम्झेर काम गर्छु र म अरूभन्दा फरक तरिकाले चल्छु। धनी बन्न चाहने मानिसले आफ्नो सोचमै परिवर्तन ल्याउँछ। अब स्टेप नम्बर 2 मा आफ्नो खर्च ट्र्याक गर्नुहोस्। अब दोस्रो कुरा, तपाईको पैसा कहाँ गइरहेको छ भन्ने बारे बुझ्नुहोस्। तलब आउँछ तर कहाँ जान्छ? तपाईले हरेक रुपैयाँको हिसाब राख्नुपर्छ। मोबाइल एप, डायरी, एक्सेल जे सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोस्। खाना, रुम रेन्ट, नेटफ्लिक्स, मोज सबै खर्च ट्र्याक गर्नुहोस्। एक हप्ता गरेपछि तपाई आफै चकित हुनुहुनेछ तपाईले अनावश्यक ठाउँमा कति चाहिँ खर्च गर्नुभएको रहेछ भनेर। अब स्टेप नम्बर 3, आपतकालीन कोष बनाउनुहोस्। हामीले जसरी घर बनाउँदाखेरि जग बनाइन्छ, आर्थिक जीवनमा पनि आपतकालीन कोष बनाउन जरुरी छ। कम्तीमा 3 देखि 6 महिनासम्म खर्च चल्ने पैसा तपाईले अलग राख्नुहोस्। काम गुम्यो भने, बिरामी पर्यो भने के अब पैसा ऋण लिने? होइन। यस्तो कोषले तपाईलाई तनावबाट बचाउँछ र निर्णयमा स्वतन्त्रता दिन्छ। स्टेप नम्बर 4, ऋण मुक्त हुनुहोस्। क्रेडिट कार्ड, किस्ताबन्दी, अनलाइन लोन यी सबैले तपाईको भविष्य खान सक्छ। ऋण लिएपछि तपाई अरूको लागि काम गरिरहनुहुन्छ। अब पहिलो लक्ष्य राख्नुहोस्, पुराना ऋण तिर्ने। दोस्रो लक्ष्य भनेको भविष्यमा अनावश्यक ऋण नलिने। यदि ऋण लिनै पर्ने अवस्था आइपर्यो भने सिर्फ शिक्षा, स्वास्थ्य वा प्रोपर्टीमा मात्र ऋण लिनुहोस्। स्टेप नम्बर 5, लगानी सुरु गर्नुहोस्। अब तपाईले लगानी सुरु गर्नुपर्छ। बचतले तपाईलाई सुरक्षित बनाउँछ, तर लगानीले तपाईलाई धनी बनाउँछ। कसरी सुरु गर्ने त लगानी? हरेक महिना तलबको 20% लगानी गर्नुहोस्। म्युचुअल फन्ड, सेयर बजार, डिबेन्चर वा सरकारी योजनाहरू जुन तपाई बुझ्नुहुन्छ त्यसबाट सुरु गर्नुहोस् आफ्नो लगानी। सानो भए पनि, सानो रकम थोरै भए पनि नियमित रूपमा लगानी गर्नुहोस्। कम्पाउन्ड इन्ट्रेस्टले तपाईको पैसालाई स्नोबल जस्तै बढाउँछ। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा अलि डिटेल भिडियो बनाएको छु मैले, चेक गर्नुहोला मेरो भिडियोजमा। स्टेप नम्बर 6, आम्दानी बढाउनेतिर लाग्नुहोस्। सिर्फ बचत गरेर मात्रै धनी हुन सकिन्न। आम्दानी बढाउनुहोस्। आम्दानी कसरी बढाउने त? नयाँ सिप सिक्नुहोस्, प्रमोसन वा अलिक राम्रो जागिर खोज्नुहोस्, साइड हसल सुरु गर्नुहोस्, जस्तै part time freelancing, YouTube, online business, यस्तै यस्तै अरू कुराहरू जसले गर्दाखेरि आम्दानी बढाउन सकिन्छ। एकभन्दा बढी आम्दानीको स्रोत बनाउनुहोस्। मल्टिपल इन्कम स्ट्रिम्सले आर्थिक हिम्मत दिन्छ। स्टेप नम्बर 7, बोनस वा अरू कुनै पनि स्रोतबाट प्राप्त भएको आम्दानीलाई सुरक्षित राख्नुहोस्। जस्तै तलब बढ्यो, बोनस आयो, धेरैले के गर्छन्? तुरुन्त नयाँ फोन किन्छन् अथवा बाइक अपग्रेड गर्छन्। तर धनी बन्ने सोच भएको मान्छेले के गर्छ त? त्यो थप पैसा लगानीतर्फ लैजान्छ। लाइफस्टाइल बढाउनेतिर लाग्दैन कि ऊ आफ्नो एसेट्स चाहिँ कसरी बढाउने हो त्यतातिर लाग्छ। स्टेप नम्बर 8, आफ्नो खर्चलाई सीमित राख्नुहोस्। जसको तलब धेरै छ त्यो धनी नहुन सक्छ। धनी त त्यो हुन्छ जसले कम आम्दानीमा पनि बचत र लगानी गर्छ। लिभ बिलो your means, यानि कि तपाईको आम्दानीभन्दा खर्च कम गर्ने बानी बसाउनुहोस्। अरूलाई देखाउनको लागि खर्च नगरौँ। शान्त जीवन बाँचौँ। जहाँ ऋण छैन त्यहाँ चिन्ता छैन। अनावश्यक चिन्ता किन लिने, होइन? स्टेप नम्बर 9, सिपमा लगानी गर्नुहोस्। तपाईको सबैभन्दा ठुलो सम्पत्ति के हो थाहा छ? तपाई आफै हो। स्किलमा लगानी गर्नुहोस्, जस्तै कोडिङ, एडिटिङ, सेल्स, कम्युनिकेसन।
जुन स्किल्सले तपाईँको करियरलाई अगाडि बढाउन मद्दत गर्छ त्यो सिप सिक्नुहोस्। सिप बढ्दाखेरि आम्दानी आफै बढ्छ। स्टेप नम्बर 10, लामो समयको लागि सोच्नुहोस्। लङ टर्म भिजन राख्नुहोस्। धनी बन्ने यात्रा एक रातको कुरा होइन। 10,000को लगानी आज गरियो भने त्यसले 10 वर्षपछि लाखौँ आम्दानी जेनेरेट गर्न सक्छ। त्यसैले धैर्य राख्नुहोस्, प्लान बनाउनुहोस् र त्यो योजनामा, त्यो प्लानमा अडिग रहनुहोस्। अब म सबै कुराहरू समेट्ने गरी एकपल्ट संक्षेपमा दोहोऱ्याउँछु है त। 1 नम्बरमा सोच बदल्नुहोस्, 2 नम्बरमा खर्च ट्र्याक गर्नुहोस्, 3 नम्बरमा आपतकालीन कोष बनाउनुहोस्, 4 नम्बरमा ऋणमुक्त हुनुहोस्, 5 नम्बरमा लगानी सुरु गर्नुहोस्, 6 नम्बरमा आम्दानी बढाउनुहोस्, 7 नम्बरमा बोनसलाई बचत गर्नुहोस्, 8 नम्बरमा सस्तो जीवनशैली अपनाउनुहोस्, सहज जीवनशैली, सरल जीवनशैली अपनाउनुहोस्, 9 नम्बरमा सिप बढाउनुहोस्, आफ्नो स्किल्स डेभलप गर्नुहोस् र सबैभन्दा ठुलो कुरो धैर्यता राख्नुहोस्, प्यासेन्स राख्नुहोस्। भन्छ नि सबैको उपचार, सबै चिजको उपचार चाहिँ धैर्यता हो भन्छ नि। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। तलबबाट पनि धनी बन्न सकिन्छ यदि तपाईँमा सोच, योजना र अनुशासन छ भने। यो योजना आज लागू गर्नुहोस्, भोलिको लागि होइन, आजबाट सुरु गर्नुहोस्। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Get rich together. Bye bye. See you.